नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् आवासीय चिकित्सक स्नातकोत्तर तह पीजीको सुविधा सम्बन्धी विवाद आपसी छलफलबाट समाधान गर्न प्रधानमन्त्रीको निर्देशन। हाल आवासीय चिकित्सकलाई दिन सक्ने सुविधा मात्रै उल्लेख गरी आयोगमा स्वमूल्याङ्कन फारम भराउन सुझाव। नेपालले शान्ति स्थापना र मेलमिलापको क्षेत्रमा हासिल गरेका उपलब्धि विश्वका लागि अनुकरणीय रहेको सभामुख देवराज घिमिरेको भनाई। शान्ति सम्झौताले नेपालको संविधान सभा मार्फत संघीयता, समावेशिता, संरचना र प्रगतिशील शासन प्रणालीको मार्ग प्रशस्त गरेको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतको अनुमति। रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी र लीला पछाईलाई पनि 15 दिन थुनामा राख्न आदेश। लामिछानेको पक्राउलाई राजनीति प्रेरित भएको रासोपाको दावी। महानगरपालिकाले तोकेको जरिवानाको पत्र बुझ्न नेकपा एमालेद्वारा स्वीकार। काठमाडौँ महानगरले पूर्वाग्राही ढंगले पत्र काटेको एमालेको आरोप। फोहोर मैला व्यवस्थापन ऐन र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन बमोजिम एमालेलाई जरिवाना गराएको महानगरपालिकाको जिकिर। काठमाडौँको सुन्धरामा रहेको धरहरा आइतबारबाट सशुल्क खुला। धरहरा चढ्न प्रति व्यक्ति 200 रुपैयाँ शुल्क निर्धारण। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिले 50% छुट पाउने। अन्तर्राष्ट्रिय समाचारमा मध्य बेरुतमा इजरायली हवाई आक्रमणमा कम्तीमा 20 व्यक्तिको मृत्यु, 60 बढी घाइते। घना जनसङ्ख्या भएको बास्ता जिल्लामा गरिएको आक्रमणमा 8 तली आवासीय भवन ध्वस्त। र खेल समाचारमा अन्डर 19 एसिया कप खेल्न हेमन्त धामीको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा। नोभेम्बर 29देखि डिसेम्बर 8 सम्म हुने एसिया कपमा नेपालसहित 8 देशले भाग लिँदै। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। आवासीय चिकित्सक स्नातकोत्तर तहको सुविधा सम्बन्धी विवाद आपसी छलफलबाट मिलाउन प्रधानमन्त्रीको निर्देशन। निजी मेडिकल कलेजको नाफा घाटाको पनि अध्ययन गर्न चिकित्सा शिक्षा आयोगलाई निर्देशन। रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई कास्की अदालतको अनुमति। काठमाडौँ ल्याएर थप अनुसन्धान गर्ने प्रहरीको तयारी। फोहोर व्यवस्थापनमा देखिएको चुनौती समाधानका लागि मिलेर अघि बढ्नुपर्नेमा सहरी विकास मन्त्री सिंहको जोड। फोहोर ओसार्नका लागि वैकल्पिक बाटो निर्माण गर्ने तयारी। मध्य बेरुतमा इजरायली हवाई आक्रमणमा कम्तीमा 20 व्यक्तिको मृत्यु भएको लेबनानको दावी। हिजबुल्लाहका वरिष्ठ नेता मार्न बङ्कर बस्टर बम प्रयोग गरेको उल्लेख। र शुक्रबारदेखि युएईमा हुने एसिसी अन्डर 19 एसिया कपका लागि नेपाली क्रिकेट टोलीको घोषणा। नेपाली टोलीको कप्तानी हेमन्त धामीले गर्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आवासीय चिकित्सक स्नातकोत्तर तह पीजीको सुविधा सम्बन्धी विवाद आपसी छलफलबाट समाधान गर्न निर्देशन दिनुभएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको चिकित्सा शिक्षा आयोगको 15औं बैठकमा आयोगका अध्यक्ष प्रधानमन्त्री ओलीले मेडिकल कलेजमा पीजीको सुविधा सम्बन्धी देखिएको विवाद निजी र सरकारी दुवै क्षेत्रका सरकारवाला पक्षलाई सामेल गरेर समाधान गर्न निर्देशन दिनुभएको हो। निजी कलेजका आवासीय चिकित्सकलाई पनि 8औं तहको सरकारी सरह मासिक 48,000 सुविधा कायमका लागि सहजीकरण गरिदिन भनी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पत्रका आधारमा यही मङ्सिर 11 गतेभित्र सो मूल्याङ्कन फारम भर्न आयोगले सूचना प्रकाशन गरेको थियो। प्रधानमन्त्री ओलीले हाल आवासीय चिकित्सकलाई दिन सक्ने सुविधा मात्रै उल्लेख गरी आयोगमा सो मूल्याङ्कन फारम भराउन सुझाव दिनुभयो। समझदारीका साथ निचोडमा पुग्दा निजी मेडिकल कलेजको घाटा नाफाको पनि अध्ययन गर्न पनि उहाँले आग्रह गर्नुभयो। बैठकमा Association of Medical and Dental College of नेपालका अध्यक्ष डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीले पीजीका विद्यार्थीलाई सरकारी मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता उपलब्ध गराउन भनेर आयोगले एकपक्षीय निर्णय गर्न नसक्ने भन्दै निकास दिन प्रधानमन्त्री समक्ष आग्रह गर्नुभएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेले प्रहरीलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यसअघि कार्तिक 25मा उनलाई 13 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। उनीमाथि पोखराको सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको आरोपमा कास्की प्रहरीले अनुसन्धान गरिरहेको छ। रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी र लीला पछाईलाई पनि 15 दिन थुनामा राख्न अनुमति दिएको छ। लामिछाने र जोशी विरुद्ध चितवनको सहारा बचतको रकम अपचलन आरोपमा चितवन जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भएको छ। शहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएका समस्या समाधानका लागि सरकारवालासँग छलफल गरेको छ। आइतबार मन्त्रालयमा भएको बन्चरी डाँडा सेनिटरी ल्यान्डफिल साइट सञ्चालनमा सहजीकरण, समन्वय र अनुगमन गर्न गठित उच्च स्तरीय समितिको बैठकले उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न विभिन्न निर्णय समेत गरेको छ। बैठकमा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएको चुनौती र समस्या सबैको सरोकारको विषय भएकाले समाधानका लागि सबै मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। उक्त समिति 2078 साल फागुन 26 गतेको मन्त्री परिषदको बैठकले गठन गरेको थियो। उपप्रधानमन्त्री सिंहले ल्यान्डफिल साइटका स्थानीयले राखेका माग सम्बोधनका लागि विभिन्न विकल्पका बारेमा अघि बढ्न सकिने उल्लेख गर्नुभयो। यसमा देखिएका समस्या समाधानका लागि तिनै तहका सरकार मिलेर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो।
यो फोहोर मैला चाहिँ के छ भन्दाखेरि केवल काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, धुनबेसीको या चाहिँ यो चाहिँ नुवाकोटको मात्रै होइन। यो त के हो भने हामी सबैको सरोकारको विषय हो यो। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीहरूले यो चाहिँ जुन फोहोर मैलाको यो चाहिँ जुन भनौँ न अब चाहिँ त्यो ल्यान्डफिल साइटको चाहिँ जुन व्यवस्थापन गर्नुको लागि अब त्यो ल्यान्डफिल साइट भन्नासाथै त्यसको चाहिँ भनौँ न अब चाहिँ क्यारेक्टरिस्टिक्स के हो भन्ने कुरा त सबैले चाहिँ थाहा छ। अब ल्यान्डफिल साइटमा चाहिँ के भन्दा डम्पिङ साइटमा लगेपछि त काम त हुँदैन रहेछ नि त, अनुभवले देखाइसकेको छ। ल्यान्डफिल त ल्यान्डफिल साइटै हुनु पऱ्यो नि त, यो सेग्रिगेटेड हुनु पर्यो, रिसाइकल हुनुपर्ने कुरा रिसाइकल हुनु पर्यो, रियुज हुने कुराहरू रियुज हुनु पर्यो, सबै गर्नु पर्यो नि त हामीहरूले। भनेपछि अब चाहिँ यो चाहिँ खास गरेर आजको यो जुन डिस्कसनमा जुन भनौँ न अब यहाँको चाहिँ भनौँ यो जुन अधिग्रहण गरेको चाहिँ यकिन हुनु पर्यो भनेर हाम्रो चाहिँ धुनबेसी नगरपालिका मेयरज्यूले चाहिँ भन्नुभयो अनुसारै त्यसलाई पनि अब यकिन त हामी त गभर्मेन्टसँग त डकुमेन्ट त होला, डकुमेन्ट नहुने त कुरै छैन, तर त्यसमा पनि अझ रिफाइन गरेर चाहिँ अब चाहिँ फेरि एकचोटि चाहिँ त्यसलाई चाहिँ डिमार्केसन गर्ने त्यसको लागि हामीले चाहिँ यो मन्त्रालयबाट पनि अरू मन्त्रालयसँग चाहिँ सम्बन्धित निकायसँग चाहिँ कोअर्डिनेट गरेर हामी चाहिँ त्यो काम चाहिँ हामी चाहिँ गर्नेछौँ। र अर्को कुरा के हो भन्दाखेरि यो फोहोर मैलाको अहिलेको चाहिँ जुन डिमान्डहरू जुन आइरहेको छ, एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ विधिको शासन अनुसार चाहिँ हामी सबै चल्नुपर्छ। चाहे हामी चाहिँ यो चाहिँ सङ्घीय सरकारमा होस् या चाहिँ यो चाहिँ प्रान्तीय सरकारमा होस् या स्थानीय सरकारमा होस्, विधिको शासन त सबैले त मान्नु पर्यो नि त। प्रक्रिया अनुसार हामी जान्छौँ। यो विधि नियम विपरीत कसैले केही त्यस्तो चाहिँ माग राख्दैमा हामीले चाहिँ त्यसलाई चाहिँ के छ भने एन्टरटेन गर्नुपर्छ भन्ने कुरा आउँदैन। विधि नियम प्रक्रिया अनुसार चाहिँ हामीले चाहिँ गर्नुपर्ने, त्यसमा चाहिँ के हो भन्दाखेरि एक्सपिडाइट गर्नुपर्ने, त त्यसमा चाहिँ के छ भन्दाखेरि डिसिसनमा जानलाई चाहिँ चाँडो गर्नुपर्ने, त्यस्ता कुराहरूमा चाहिँ हामी सबै मिलेर चाहिँ, किन भन्दाखेरि यो इस्यु त सबैको इस्यु हो नि त। यो खालि चाहिँ केन्द्रीय सरकार फेल हुने, प्रादेशिक सरकार फेल हुने या फलाना नगरपालिका फेल हुने कुरा त होइन नि, यो सामूहिक ऊ हो। त्यसकारण हामी चाहिँ राम्रोसँग चाहिँ छलफल गरेर अब जुन तपाईँहरूले चाहिँ कम्प्लेन गर्नुभयो योभन्दा अगाडिका मिटिङ्सहरूको चाहिँ माइनिटिङको चाहिँ अब के छ भन्दाखेरि निर्णय पनि हामी चाहिँ थाहा हुँदैन भनेर जुन भन्नुभयो त्यस्तो चाहिँ हुनु नपर्ने हो। अब के छ भन्दाखेरि आजको बैठकको चाहिँ जुन हामी निर्णय गर्छौँ त्यो चाहिँ सम्बन्धित हाम्रो चाहिँ यो चाहिँ जुन सदस्यज्यूहरूलाई चाहिँ त्यो निर्णय चाहिँ पठाउने र फेरि चाहिँ अर्को यो मिटिङ कल गर्दाखेरि पनि समयमै टाइम दिएर चाहिँ गर्ने कुरा चाहिँ गरौँ।
बैठकमा ललितपुर महानगरपालिका प्रमुख एवं उपत्यका मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जनले उपत्यकाको फोहोर व्यवस्थापनका लागि दीर्घकालीन समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। उहाँले फोहोर व्यवस्थापनका लागि महानगरले पहल गरे पनि विभिन्न समस्या देखिने गरेको धारणा राख्नुभयो।
निकायबाट जुन फोहोर निस्कियो त्यो फोहोरको कारणले गर्दाखेरि त्यहाँको अव्यवस्थापनको मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि तपाईँहरूको त्यो ठाउँमा जुन किसिमले चाहिँ अन्याय भइरहेछ, लोकल मान्छेलाई जसरी अन्याय भइरहेछ त्यो प्रति हामी निकै संवेदनशील छौँ। त्यसको निमित्त हामीले गर्नुपर्ने काम के छ, हामी त्यो गर्न पनि तयार छौँ। तर मेयर साहबले भने जस्तै ठिकै छ, अहिलेको निमित्त काठमाडौँ महानगरले त्यसको पहल कदमी लिइरहेको सन्दर्भमा हामी ललितपुर महानगरपालिकाले यो गर्छौँ त्यो गर्छौँ भनेर कुनै किसिमको प्रतिबद्धता पहिला व्यक्त गरिएको छन् भने ती प्रतिबद्धताहरू कार्यान्वयन भएको छैन भने यो भएको छैन भनेर जानकारी पाऊँ, त्यतातिर हामी चाहिँ लागि पर्छौँ। तर अब मेरो मात्र भनाइ चाहिँ के त भन्दाखेरि म पहिलोपटक मेयर भइसकेपछि सबैले तारिफ गर्यो, एकदमै राम्रो बाँडा बाँडा भनेर। तर जब सिस्टोलमा चाहिँ 12 दिन जति फोहोर लान पाएन, त्यसपछि हाम्रो पालिकामा पनि फोहोरहरू चाहिँ यत्रतत्र फैलिन थाले। त्यसपछि त सबैले गाली गर्न थाले, जति जोगी आए पनि कानै चिरेको, यो चिरेबाबु पनि कानै चिरेको रहेछ भनेर चाहिँ भन्न थाले। त्यसपछि मलाई त वास्तवमै चित्त दुख्यो। त्यसपछि हामीले ल ठिक छ, अब उपरान्त हामी हाम्रै व्यवस्थापन एक किसिमको कन्टिन्जेन्सी प्लान हाम्रैमा गर्ने भनेर हामीले चाहिँ खोकना र बुङ्गमतीको बोर्डरमा चाहिँ एउटा फोहोर व्यवस्थापनको निमित्त हामीले जग्गा लिने कुराहरू निकै अगाडि बढायौँ अधिग्रहण गर्नको निमित्त। तर त्यही बेलामा चाहिँ CAN, civil aviation authority of नेपालले यति लामो पत्र पठाइदियो कि त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रनवे 02 20, दक्षिणतर्फ 02, उत्तरतर्फ 20, ल्यान्डिङ गर्दाखेरि र टेकअफ गर्दाखेरि हामी पातन नआइकन ल्यान्डिङ पनि हुँदैन, टेकअफ पनि हुँदैन। र आइकेओको नियम अनुसार चाहिँ त्यो जहाजको नोज जुन छ त्यो नोजबाट 3 kilometer on the right, 3 kilometer on the left चराचुरुङ्गी उठ्ने केही पनि काम गर्न पाइँदैन, तसर्थ तिमीले गर्नु खोजेको काम is not valid भनेर पत्र। हेर्नुहोस् त अब के गर्ने, त्यसले गर्दाखेरि हामी त्यो काम छोडिदियौँ।
मन्त्रालयका सचिव मणिराम गेलालले उपत्यकाका फोहोर व्यवस्थापनको नेतृत्व काठमाडौँ महानगरपालिकाले लिने र स्थानीय माग व्यवस्थापनका लागि विभिन्न सुझाव आएको बताउनुभयो। त्यस्तै फोहोर ओसार्नका लागि वैकल्पिक बाटो निर्माण, ल्यान्डफिल साइटको जग्गा अधिग्रहणका बारेमा स्पष्टता, कुहिने फोहोर उपत्यकामै विसर्जन गरी मल बनाउने लगायत विषयमा निर्णय भएको उहाँले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेता पदमबहादुर राईलाई पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उपचारका क्रममा शनिबार साँझ बेर अस्पतालमा निधन हुनुभएका राईको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि आइतबार बिहान माओवादी पार्टी कार्यालय पेरिस डाँडामा राखिएको थियो। पार्टी कार्यालयमा अध्यक्ष प्रचण्ड लगायत माओवादीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूले राईप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। स्वर्गीय राई 2063 को अन्तिम व्यवस्थापिका संसदको सदस्य तथा भौतिक योजना राज्य मन्त्री बन्नु भएको थियो भने 2064 सालको संविधान सभा निर्वाचनमा भोजपुर जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको थियो। माओवादीले राईप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल सम्पूर्ण परिवारजनमा समवेदना प्रकट गरेको छ। राईको निधनले कम्युनिस्ट आन्दोलनमा अपूरणीय क्षति हुन पुगेको माओवादीले जनाएको छ। नेकपा एमाले काठमाडौँ महानगरपालिकाले तोकेको जरिवानाको पत्र बुझ्न स्वीकार गरेको छ। दरबार मार्गमा आयोजित जागरण सभामा सडक तथा पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरको टोली 1 लाख जरिवाना गरेको पत्र बुझाउन आइतबार एमाले मुख्यालय पुगेको थियो। उक्त जागरण सभा एमाले केन्द्रीय कार्यालयले आयोजना गरेको नभई जिल्ला कमिटिले आयोजना गरेकाले पत्र बुझ्न नसक्ने जवाफ एमाले मुख्यालयले दिएको महानगरले जनाएको छ। एमाले केन्द्रीय कार्यालयले पत्र बुझ्न नमानेपछि महानगरको टोली पत्र नबुझाई फर्किएको थियो। जागरण सभाका क्रममा दरबार मार्ग क्षेत्रमा फोहोर भएको भन्दै महानगरले 1 लाख जरिवाना सहित पत्र काटेको थियो। एमालेका नेताहरूले भने काठमाडौँ महानगरले पूर्वाग्राही ढंगले पत्र काटेको आरोप लगाउँदै आएका छन्। महानगरपालिकाले भने फोहोर मैला व्यवस्थापन ऐन र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन बमोजिम एमालेलाई जरिवाना गराएको बताउँदै आएको छ।
सभामुख देवराज घिमिरेले नेपाली शान्ति स्थापना र मेलमिलापको क्षेत्रमा हासिल गरेका उपलब्धि विश्वका लागि अनुकरणीय रहेको बताउनु भएको छ। कम्बोडियाको राजधानी फ्नोम पेन्हमा आयोजित सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आईपीटीपीको 11औं पूर्ण सत्रलाई आइतबार सम्बोधन गर्दै सभामुख घिमिरेले भगवान बुद्धको भूमि नेपालका तर्फबाट शान्ति, सहिष्णुताको सन्देश, द्वन्द्व व्यवस्थापन र स्थायित्वका लागि अन्तर्राष्ट्रिय समुदायलाई महत्वपूर्ण पाठ दिन सक्ने धारणा व्यक्त गर्नुभयो। सभामुख घिमिरेले सन् 2006मा सम्पन्न विस्तृत शान्ति सम्झौतालाई द्वन्द्वबाट शान्तितर्फको यात्राको ऐतिहासिक मोडको रूपमा प्रस्तुत गर्नुभयो। शान्ति सम्झौताले नेपालको संविधान मार्फत संघीयता, समावेशी संरचना र प्रगतिशील शासन प्रणालीको मार्ग प्रशस्त गरेको उहाँको भनाइ थियो। जलवायु परिवर्तन र साइबर खतराहरूलाई वर्तमान विश्वका प्रमुख चुनौतीका रूपमा चित्रित गर्दै सभामुख घिमिरेले साइबर सुरक्षाका लागि बहुपक्षीय दृष्टिकोण र अन्तर्राष्ट्रिय सहकारीको खाँचो औँल्याउनुभयो। सभामुखले शान्ति भनेको केवल युद्धको अनुपस्थिति नभई न्याय, समानता र अवसरको उपस्थिति हो भन्ने कुरामा जोड दिनुभयो। समाजका सबै तहलाई समेटेर शान्ति निर्माणका संरचना विकास गर्न नेपालले देखाएको उदाहरणलाई उहाँले विश्व सामु प्रस्तुत गर्नुभयो। सभामुखले सहिष्णुता, शान्ति र मेलमिलाप प्रवर्धनका लागि नेपाल सरकार, संसद र नागरिक समाजको प्रतिबद्धता पुनः दोहोऱ्याउँदै सबै राष्ट्रहरूलाई सहकारी र समझदारीबाट अघि बढ्न आह्वान गर्नुभयो। काठमाडौँको सुन्धारामा रहेको धरहरा आइतबारबाट सशुल्क खुल्ला गरिएको छ। केही समय अघि निशुल्क रूपमा धरहरा चढ्न सक्ने व्यवस्था भए पनि आइतबारबाट सशुल्क रूपमा धरहरा चढ्ने व्यवस्था गरिएको हो। धरहरा चढ्न प्रति व्यक्ति 200 रुपियाँ शुल्क निर्धारण गरिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिले 50% छुट पाउने भएका छन्। सार्क मुलुकका नागरिकलाई 500, सार्क मुलुक बाहेक अन्य मुलुकका नागरिकलाई 1000 रुपियाँ शुल्क तोकिएको छ भने धरहरा परिसरमा मात्रै प्रवेश गर्नका लागि 50 रुपियाँ तोकिएको छ। धरहरा पुनः खुला भएसँगै टिकट काटेर धरहरा चढ्नेको खोइँचो लागेको छ। धरहरा हेर्न पुगेका सर्वसाधारणले नयाँ बनेको धरहरा चढ्न सहज भएको भन्दै खुसी व्यक्त गरेका थिए। त्यस्तै केहीले टिकट व्यवस्थापनलाई सहज गर्न र टिकट दर घटाउन सुझाव दिएका थिए।
अनि हामी टिकटमा एकछिन लाइनमै एकछिन टाइम लाग्यो। अलि यो टिकट व्यवस्थापन पनि अलि राम्रो अझै हुन सक्ने जस्तो मैले देखेँ। अनि भित्र छिरियो, जाँदा लिफ्टमा सरर 20 तला रहेछ, मजाले पुग्यो। अब चिसो सिजनमा चिसो हुने नै भयो होइन। झर्दा चाहिँ सिँढीबाट झऱ्यौँ। अब बिचबिचमा चाहिँ अब लिफ्ट खुल्छ कि खुल्दैन त्यो चाहिँ आइडिया भएन। सिँढीबाट जे होस् राम्रै अवलोकन भयो दृश्य काठमाडौँको। त्यही हो, अब एउटा चाहिँ त्यही टिकटको भनिहालेँ मैले होइन, टिकटमा चाहिँ अलिक व्यवस्थापन अझै उचित भइदिएको अझै राम्रो हुन्थ्यो। अब यो धरहरामा चाहिँ अब पहिला पनि म कति सालमा 68 सालमा सायद 68 साइडमा आएको थिएँ। त्यति बेला अलिक सानो लागेको थियो, साँघुरो थियो। अहिले अलि ठुलो मजाले स्पेसियस छ, माथि बसेर मजाले अवलोकन गर्न सकिन्छ। त्यही हो, अरू राम्रै छ।
वर्ष पहिलाबाट धरहरा आउनु मन लागेको थियो, आएँ, तर आज टिकट काटेर आएँ कि 200 रुपियाँ रहेछ टिकट। अलि बढी महँगो नै भएको जस्तो लाग्यो मलाई। जस 50% डिस्काउन्ट स्टुडेन्टहरूलाई त रहेछ, वृद्धहरूलाई पनि रहेछ होइन, तर मलाई चाहिँ अलिक बढी भएको जस्तो लाग्यो कि 200 रुपियाँ टिकट। अब यो त अब सम्बन्धित निकायले अब के सोचेर गर्नुभयो त्यो त थाहा भएन होइन। अब मर्मत कार्यहरू यताउता गर्नुपर्छ भनेर होला अलिक बढी गर्नुभएको, तर मलाई चाहिँ अलिकति बढी भएको जस्तो लाग्यो यसको रेट।
भूकम्पपछि निर्माण गरिएको धरहरा गत असोज 3 गते संविधान दिवसको दिनबाट खुला गरिएको थियो। सञ्चालनमा ल्याएको 2 महिना नबित्दै लिफ्ट बिग्रिएर बन्द भएको धरहरा पुनः शुल्कसहित सञ्चालनमा ल्याइएको हो। अन्डर 19 एसिया कप खेल्ने नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले हेमन्त धामीको कप्तानीमा 15 सदस्यीय टिमको घोषणा गरेको हो। टिममा हेमन्त धामी कप्तान, अर्जुन कुमाल उपकप्तान, आकाश त्रिपाठी, उत्तम रङ्गु थापा मगर, मयन यादव, नरेन साउद, युनिस विक्रम सिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, विपिन कुमार महतो, अपराजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुमार रहेका छन्। नेपाली टिमको मुख्य प्रशिक्षकमा शक्ति गौचन रहेका छन् भने सहायक प्रशिक्षकमा धीरेन्द्र चन्द रहेका छन्। मंगिर 14 देखि 23 गतेसम्म, नोभेम्बर 29 देखि डिसेम्बर 8 सम्म हुने अन्डर 19 एसिया कपमा नेपालसहित 8 देशले भाग लिँदैछन्, जसमा एसियाका 5 टेस्ट राष्ट्र स्वतः छनौट भएका थिए भने नेपाल, युएई र जापान गत वर्ष मलेसियामा भएको एसिसी प्रिमियर कपको शीर्ष 3मा रहेर छनौट भएका थिए। गत अक्टोबरमा भएको यस प्रतियोगितामा युएईलाई हराउँदै नेपाल च्याम्पियन बनेको थियो। प्रतियोगितामा सहभागी 8 देशलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल समूह बीमा रहेको छ। नेपाल रहेको समूहमा श्रीलङ्का, बंगलादेश र अफगानिस्तान रहेका छन्। समूह एमा भारत, पाकिस्तान, जापान र युएई रहेका छन्। एक दिवसीय फर्म्याटमा हुने प्रतियोगिताको आयोजना युएईले गर्दैछ। नेपालले आफ्नो पहिलो खेल नोभेम्बर 29 तारिकमा श्रीलङ्कासँग, दोस्रो खेल डिसेम्बर 1 तारिकमा बंगलादेशसँग तथा तेस्रो खेल डिसेम्बर 3 तारिकमा अफगानिस्तानसँग खेल्नेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।